प्रभु तपाईहरुसँग हौन्। सन्त मार्क अनुसार सुसमाचारबाट लिएको पाठ। महिमा होस् तपाईलाई हे प्रभु। टायर अञ्चलबाट फर्कँदा सिदोन भएर देकापोलिस अञ्चल छिचोलेर यीशु गालिलीको समुद्र तटमा आइपुग्नुभयो। त्यहाँ केही मानिसहरूले एउटा बहिरो भगबकेलाई उहाँ कहाँ ल्याएर त्यसमाथि हात राखिदिने अनुरोध गरे। उहाँले त्यस मानिसलाई भिडबाट एकातिर अलग्ग लगी त्यसको कानमा आफ्नो औँला हालिदिएर जिब्रोमा आफ्नै थुकले छुइदिनुभयो। स्वर्गतिर हेरी लामो सास फेर्दै उहाँले त्यस मानिसलाई भन्नुभयो, एफाथा, अर्थात् खोलियोस्। झट्टै उसका कान खुले, जिब्रोको बन्धन खकुलो भयो अनि ऊ स्पष्ट बोल्न लाग्यो। उहाँले तिनीहरूलाई यो कुरो कसैलाई नभन्ने हुकुम दिनुभयो, तर जति जति उहाँले नभन्नु भन्नुभयो उति उति उनीहरूले प्रचार गरिरहे। उनीहरू अचम्मको शिखरमा पुगेर भन्न लागे, उहाँले सब कुरा ठिक गर्नुभयो। उहाँले बहिरोलाई सुन्ने र लाटोहरूलाई बोल्ने बनाउनुभयो। प्रभुको सुसमाचार। र प्यारा ख्रिस्ट भक्तगण, आजको सुसमाचारमा हामीले सुन्यौँ यीशु ख्रिस्टले फेरि पनि चङ्गाईको कार्य गर्नुभएको, विशेष एउटा बहिरो भगबके मानिसलाई आज निको पार्नुभएको कुरो अथवा एपिसोड आजको सुसमाचारमा हामीले सुन्न पायौँ। अनि आजको यो सुसमाचार आधारित म केवल तपाईँहरूको अगाडि दुईवटा पोइन्ट राख्न चाहन्छु। पहिलो हो, आजको सुसमाचारमा लेखिएको छ, जब यीशु ख्रिस्ट कहाँ यस व्यक्तिलाई ल्याइयो निको पार्नको निम्ति, यीशुले के गर्नुभयो? यीशुले त्यस व्यक्तिलाई भिडबाट अलग्गै अर्कै स्थानमा लगेर, त्यहाँनिर लगेर उहाँलाई निको पार्नुभयो है। उहाँले औँलाले छोएर आफ्नो थुकले उहाँको मुखमा स्पर्श गरेर निको पार्नुभयो। तर मेन मैले यहाँनिर फोकस गर्न खोज्दैछु, उहाँले त्यस व्यक्तिलाई जो कान नसुन्ने बहिरो अनि भगबकेलाई भिडबाट अर्कै स्थानमा लगेर निको पार्नुभयो। प्यारा ख्रिस्ट भक्तगण, हामी कहिले सुन्ने कुरा सुन्दैनौँ? जब हामी भिडमा हुन्छौँ, जब हामी एकदमै थुप्रो मान्छे भएर जहाँनिर हल्ला भएको हुन्छ त्यहाँनिर हामीले राम्रोसँगले केही पनि सुन्न सक्दैनौँ। त्यसले गर्दाखेरि भिडबाट आज सुसमाचारले भन्दैछ, भिडबाट यीशुले त्यस मान्छेलाई अलग्गै एउटा स्थानमा लगेर चाहिँ निको पार्नुभयो अनि उहाँको कान खोल्ने, उहाँको हिलिङको प्रोसेस सुरु भएको छ। प्यारा ख्रिस्ट भक्तगण, आज तपाईँ अनि हामी प्रत्येकजना पनि हामी भिडमा बस्न हामीलाई मनपर्छ, हामीलाई हो हल्लामा बस्नु मनपर्छ, संसारको यो एकदमै नोइजी वर्ल्डमा हामी इन्जोय गर्छौँ, जसले गर्दाखेरि धेरैपल्ट हामीले प्रभुको वचनलाई सुन्न पाउँदैनौँ। किनभने प्रभुको वचन चाहिँ कस्तो प्रकारले आउँछ? एकदमै सुमधुर धुनमा आउँछ है। In the silence of our hearts, हाम्रो हृदयको मौनतामा मात्र हामीले प्रभुको वचन सुन्न पाउँछौँ। तर हामी चाहिँ कस्तो परिस्थितिमा बस्छौँ? धेरैपल्ट भिडमा है, जहाँनिर हो हल्ला छ, ग्रुप छ पुरा, त्यस्तोमा मात्र हामी बस्न चाहन्छौँ। संसारको आज परिवेश त्यस्तै छ, जसले गर्दा सायदै फिजिकली हामी कान त सुन्छौँ, तर साँच्चै नै आध्यात्मिक यो बहिरोपनले गर्दा आज तपाईँ र हामी प्रत्येकजना पनि यो आध्यात्मिक बहिरोपनको शिकार हामी पनि भएका छौँ। तसर्थ आज यीशु ख्रिस्टले त्यस बहिरो व्यक्ति, भगभगे व्यक्तिलाई भिडबाट पन्साएर अलग्गै एउटा स्थानमा लाने गरेर चाहिँ त्यसपछि उहाँको हिलिङ प्रोसेस सुरु भएको आज कुरा सुन्यौँ। तसर्थ तपाईँ अनि म, हामी प्रत्येकजना पनि प्यारा ख्रिस्ट भक्तगण, यो भिडबाट, यो नोइजी वर्ल्ड, यो संसारिक हो हल्लाबाट अलग्गै रहेर एउटा समय, एउटा स्थान सधैँ नै हामीले तयार पार्नुपर्छ, जहाँनिर म प्रभुको वचन सुन्छु, जहाँनिर म प्रभुले मलाई के भन्नु चाहनुहुँदैछ त्यो कुराहरू म सुन्छु। मेरो आध्यात्मिक, मेरो सुन्ने शक्ति म एकदमै पाउन सक्छु। त्यस्तो स्थानमा, त्यस्तो समयहरू हामीले छुट्याउनुपर्छ आजको दिनमा। अदरवाइज आज तपाईँ र हामी पनि we become deaf. प्रभुको वचनतर्फ हामी डेफ हुन्छौँ। हामी पनि कान त छ तर हामी सुन्दैनौँ, सुन्ने कुरा हामी सुन्दैनौँ, नसुन्ने कुराहरू सुन्नेपट्टि हामी अगाडि बढ्ने हुन्छौँ। तसर्थ आज यो भिड, यो संसारिक हो हल्लाबाट एउटा समय निकाल्ने हामीले प्रयत्न गर्नुपर्छ प्रत्येकजनाले, आफ्नै परिवारमा होस्, घरमा होस्, कोही बेला चर्चमा गएर होस्, समय निकालेर एक्लै रहनु पनि हामीले सिक्नुपर्ने हुन्छ। कोही बेला एक्लै रहेर हामीले कोही बेला प्रार्थनाको समय निकालेर आज प्रभुको वचन हामीले सुन्नुपर्ने हुन्छ। अब प्रभुको वचन हामीले सुन्नै पर्ने हुन्छ। किन भन्नुहोस्? किनभने आजको त्यही दोस्रो पोइन्टमा म आउन चाहन्छु। यीशुले त्यस व्यक्तिलाई निको पार्दा एउटा शब्द चलाउनु भयो, एफाता। अनि एफाताको अर्थ हो खोलियोस्, बी ओपन्ड। यो एफाता भन्ने शब्द हामी तपाईँ अनि म, हामी प्रत्येक बप्तिस्मा पाएका व्यक्तिहरूलाई पनि यो एफाता भन्ने शब्द हाम्रो बप्तिस्माको समयमा चलाइएको हो। हामी प्रत्येक जब सानो नानीलाई बप्तिस्मा दिन्छ, हाम्रो बप्तिस्मामा पनि फादरले कानमा क्रुसको चिन्ह बनाएर एफाता, प्रभुको वचन सुन्नको निम्ति तिम्रो कानहरू खोलिउन् भनेर यो भनेको छ। त्यसरी नै मुखमा पनि सानो बालक बालिकाको मुखमा क्रुसको चिन्ह बनाएर फादरले भन्नुहुन्छ, तिम्रो मुखहरू खोलियोस् प्रभुको वचन घोषणा गर्नुको निम्ति। त्यसले गर्दा हामी प्रत्येकजनाको दायित्व हो प्रभुको वचन सुन्ने अनि प्रभुको वचनलाई अथवा सुसमाचारलाई घोषणा गर्ने हामी प्रत्येकको जिम्मेवारी बन्दछ। कारण हामी बप्तिस्मामै हामीले यो एउटा कमिसन अथवा एउटा दायित्व हामीले पाएका हौँ। त्यसले गर्दाखेरि आज हामी प्रत्येकजनाले हाम्रो कानहरू अनि हाम्रो मुख अथवा हाम्रो यो बोल्ने हाम्रो यो मुख स्पर्श भएको छ। आज परमेश्वरको स्पर्श हामीले पाएका छौँ। तर आज कतिको हामीले प्रभुको वचनलाई सुन्दैछौँ ध्यानसँगले, कतिको प्रभुको वचनलाई हामीले घोषणा गर्दैछौँ, कतिको प्रचार गर्दैछौँ आज हामीले। जबसम्म हामी, मैले अघि फर्स्ट पोइन्टमा भनेको, जबसम्म हामी त्यो भिडमा, सांसारिक हो हल्लामा बस्छौँ भने हामी प्रभुको वचनलाई ध्यानसँग सुन्नै सक्दैनौँ। यदि हामीले सुन्नै सकेनौँ भने आज हामीले कुनै पनि कुरा घोषणा गर्न सक्दैनौँ। Because faith comes from listening, होइन? सन्त पौलले भन्नुहुन्छ, जब हामी सुन्छौँ प्रभुको वचन अनि हामी विश्वास पाउँछौँ अनि त्यो विश्वासलाई हामी घोषणा गर्न सक्छौँ। आज यो कुरा हामीले याद गर्नुपर्छ। सायद हाम्रो कान खोलिएको होला, हाम्रो मुख खोलिएको होला, हामी सुनिरहेको छौँ के के कुराहरू, मुखले पनि के के भनिरहेको छौँ, तर आज प्रभुको वचनको निम्ति मलाई लाग्छ सबैभन्दा इम्पोर्टेन्ट महत्त्वपूर्ण कुरा चाहिँ हो हाम्रो हृदय हामीले खोल्नुपर्ने हुन्छ। आज प्रत्येक युख्रिस्टमा प्रभु यीशु ख्रिस्ट हाम्रो हृदयमा आउनुहुन्छ। उहाँको स्पर्शद्वारा, उहाँको हाम्रो हृदयमा उपस्थितिद्वारा आज हाम्रो हृदयहरू चाहिँ खोलिएको हुनुपर्छ। जब हाम्रो हृदयहरू खोलिन्छ नि प्यारा ख्रिस्ट भक्तगण, तब हाम्रो कानहरू, हाम्रो मुखहरू प्रभुको वचनको निम्ति खोलिहाल्छ, अटोमेटिकली खोलिनेछ। आउनुहोस् प्यारा ख्रिस्ट भक्तगण, आज यो कुराहरूमा मनन चिन्तन गरौँ। आज तपाईँ अनि म हामी प्रत्येकलाई पनि यो चङ्गाई है, हाम्रो यो सुन्ने शक्ति, हाम्रो यो बहिरोपनबाट, हाम्रो यो भगभगेपन अथवा बोल्नु नसक्ने, घोषणा गर्नु नसक्ने, योहरूबाट हामीलाई पनि आज प्रभुको चङ्गाई चाहिएको छ। अनि यसको निम्ति main let's set apart ourselves, यो भिड, यो हो हल्लाबाट अलग रहेर कोही बेला मौनतामा, एक्लोपनमा प्रभुको आराधना, महिमा, प्रभुलाई समय दिने हामीले कोसिस गर्नुपर्ने हुन्छ। तब हामी प्रभुको वचनलाई सुन्न सक्छौँ। अनि त्यो गरेपछि, सुनिसकेपछि आफ्नो विश्वासलाई घोषणा गर्नुपर्ने हुन्छ। यो चाहिँ हामीले बप्तिस्मा पाएको हाम्रो एउटा जिम्मेवारी, एउटा दायित्व हो। आउनुहोस् आज प्रभुको शक्ति अनि कृपा मागौँ कि हामीले यो एउटा ख्रिस्ट दायित्व अथवा यो ख्रिस्ट बुलाहट अनुरूप हाम्रो जीवन जिउन सकौँ। आमेन।